जिरीलाई चाहिँ एउटा पर्यटकीय स्थलले कसरी प्रचार गर्ने त भन्दाखेरि
आर्टले जसरी एउटा प्रदर्शन गरेको छ हैन, हरेक कुरो दोलखाको समृद्ध दोलखा, सुखी दोलखा बनाउन हामी
अरूले सहयोग गरोस् नगरोस् त्यसको उहाँलाई मतलब छैन, उहाँ व्यक्तिगत रूपमा निजी खर्चमा पनि त्यो काम गरिरहनु भएको छ होइन।
Clean Jiri, green Jiri, organic Jiri भनेर यसलाई स्थापित अन्तर्राष्ट्रिय फोरममै हामीले अन्तर्राष्ट्रिय क्षेत्रमै हामीले स्थापित यसलाई ब्रान्डिङ गर्ने यो योजनासहित हामीले अहिले आधुनिक जिरी बनाउन खोजिरहेको छौँ। यसलाई एउटा थप टेवा पुग्छ भन्ने मलाई लागेको छ।
क्याम्पेनको हिसाबले लीलारामजीले जे गर्नुभयो त्यसको निम्ति उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु।
मजाले हामीले महसुस गर्न सक्ने भयो नि त भन्ने कुरा चाहिँ आउँदो रहेछ। र त्यही सिलसिलामा आज हामीले क्यानभासमा जिरी गर्न
अब हामी सबैले आफ्नो जन्मथलो, अब आफ्नो ठाउँको माया गर्नुपर्छ भन्ने सन्देश।
जिरी यहाँ आएर जिरी देख्नु भएको तर जिरी नपुग्नु भएकोलाई एकचोटि जिरी पुगेर
हामी जिरीलाई प्रचार प्रसार गर्ने कलाको क्षेत्रबाट हुन्छ, सांस्कृतिक क्षेत्रबाट हुन्छ, अरू सामाजिक क्षेत्रबाट हुन्छ।
कलाबाट पर्यटनलाई चाहिँ टेवा पुग्दो रहेछ। यसको मूल्य चाहिँ हामीले निर्धारण भन्दा नि कलाकारहरू आफूले आफ्नो कलाको मूल्य निर्धारण गर्नु। मेरो नाम चाहिँ लीलाराम खड्का, घर जिरी दोलखा, हाल बसोबास चाहिँ काठमाडौँ। अब यस्तो छ, मैले गर्ने भनेको चाहिँ विशेष गरी म कफी सपहरू चलाउँछु, जिरी लेकाली हाटघर भन्ने चलाउँछु। र म चाहिँ पर्यटकीय सम्बन्धी चाहिँ इच्छा बोक्ने व्यक्ति भएको कारणले टुरिज्म सम्बन्धी रिलेटेड कामहरू गर्न रुचाउँछु। यसरी क्यानभासमा जिरी चित्रकला प्रदर्शनी चाहिँ हाम्रो यो भदौ 28 गतेबाट सुरु भयो। अब खास सकिनुपर्ने चाहिँ 30 गते थियो र अलिकति चाहिँ दर्शकहरू चाहिँ ले मन रुचाउनु भएको कारणले दर्शकहरू चाहिँ अलिक धेरै आउनु भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यसलाई 2 दिन एक्सटेन्ड गरेर मङ्गलबारसम्म 32 गतेसम्म गर्ने प्रयास गर्दैछौँ। अब यस्तो छ, विशेष गरी हामी चाहिँ अहिलेको कार्यक्रम भनेको जिरीको खस्किँदो पर्यटनलाई कसरी माथि उकास्ने भन्ने कुराले नै प्रचार र प्रवर्धनात्मक रूपमा कार्यक्रमहरू गर्दै आइरहेको छौँ र त्यही सिलसिलामा आज हामीले क्यानभासमा जिरी गर्न पुग्यौँ। अब यसमा चाहिँ किन पेन्टिङै त भन्दाखेरि आखिर कलाभित्र लुकेको, चित्रभित्र लुकेकाले चाहिँ कुनै पनि ठाउँलाई चाहिँ दर्शाउनको लागि चाहिँ एकदम रमाइलो हुन्छ भन्ने चाहिँ मलाई लाग्यो। र हामीले काहीँ गर्दाखेरि कुनै पनि चित्रहरू हेर्दाखेरि त्यहाँबाट धेरै कुराहरू बुझ्न सकिँदो रहेछ भन्ने लाग्यो। र जिरीलाई चाहिँ एउटा पर्यटकीय स्थलले कसरी प्रचार गर्ने त भन्दाखेरि ठिक छ त, जिरीमा रहेका चाहिँ जीवनशैलीदेखि लिएर पर्यटकीय स्थलदेखि लिएर होइन, त्यहाँको चाहिँ संस्कृतिदेखि लिएर हरेक कुराहरूको चाहिँ एउटा कला गरौँ, चित्र कोरौँ, चित्रबाट चाहिँ अनि यसलाई चाहिँ जिरीलाई चाहिँ प्रचार गरौँ भन्ने अभियानका साथ चाहिँ हामीले यो प्रदर्शनी गरेका हौँ। यस्तै छ। अब यहाँ आउनेहरूले हेर्दाखेरि चाहिँ यस मन छुने खालको चित्र भन्ने चाहिँ हुँदो रहेछ। फोटोबाट भन्दाखेरि नि अझ यो जुन कलाकारहरूले कोरेको चित्रबाट चाहिँ बढी चाहिँ उनीहरूको मन छुँदो रहेछ भन्ने कुरा चाहिँ मैले महसुस गरेँ। किनकि योभन्दा अगाडि नै हामीले 5-6वटा एक्जिबिसन गरिसकेका छौँ यहाँ होइन, फोटो एक्जिबिसनहरू गरिसकेका छौँ। र त्यसमा आउने र अहिलेमा आउने दर्शकहरूले भनाइ चाहिँ एउटा के छ भने ओहो चित्रबाट त झन् पो मजाले हामीले महसुस गर्न सक्ने भयो नि त भन्ने कुरा चाहिँ आउँदो रहेछ। त्यसो अब यो खर्च त हामीलाई के छ भने हामीले कलाकारहरू 6जना कलाकारलाई जिरी नै लिएर गयो, त्यहाँ बसेर त्यहाँ पनि चित्र कोरेर उहाँहरूलाई यहाँ लिएर आयो र यहाँ ल्याएपछि उहाँहरूको चाहिँ हामीले कलाको चाहिँ उहाँहरूको समयलाई उहाँहरूको मेहनतलाई हामीले बुझिदिनै पर्ने हुन्छ होइन। त्यो हिसाबले खर्च किन यति लाग्ने भन्ने चाहिँ छैन। अब त्यो चाहिँ हिसाब अन्त्यमै हिसाब गरेपछि नै निस्किन्छ त। यस्तो छ, अब हामीले चाहिँ अहिले चाहिँ स्वयं कलाकार आफूले गर्नुभएको छ, तर एक्जिबिसन सकिसकेपछि चाहिँ हामीले संस्थाले कलाकारको मेहनतलाई हामी बुझ्ने नै छौँ भनेर यसको मूल्य चाहिँ हामीले निर्धारण भन्दा नि कलाकारहरू आफूले आफ्नो कलाको मूल्य निर्धारण गर्नुभएको हो। यसमा चाहिँ हामी आयोजकले मूल्य निर्धारण गर्ने भन्ने कुरा चाहिँ होइन। कलाबाट चित्रबाट कुनै पनि ठाउँलाई चिनाउने चाहिँ पहिलो प्रयास हो। अब यसमा चाहिँ हामीले जिरीभित्रै गरिरहँदाखेरि जिरीका नै धेरै कुराहरू अझै छुटिएका छन् होइन, र कलाबाट पर्यटनलाई चाहिँ टेवा पुग्दो रहेछ भन्ने कुरा चाहिँ हामीले पनि थाहा पायौँ। अहिले चाहिँ जुन यहाँ आउनुहुन्छ यहाँ फिल गरेर म अब ओहो हामी त जिरी पुग्नै पर्ने रहेछ भन्ने कुराहरू आइरहेछ। यसले चाहिँ एउटा सकारात्मक कुरा नै दिएको छ भन्ने लाग्छ। जिरीको लागि त झन् अझ यो चाहिँ फाइदाजनकै छ भन्ने लाग्छ मलाई चाहिँ।
जुन किसिमले जिरी नगरपालिका एउटा हिमाली नगरपालिका पनि हो, जिरीलाई समृद्ध जिरी बनाउने जुन दृष्टिकोणबाट हरेक क्षेत्रबाट सबैले प्रयत्न गरेको पनि पाइन्छ। यो पनि जिरीलाई प्रचार गर्ने, जिरीको एउटा जुन किसिमको clean Jiri, green Jiri, organic Jiri भनेर हाम्रो जिरीको पहिलाका मेयर टङ्क जिरेलले एउटा त्यसलाई अभियानको रूपमा लिनुभएको थियो।
आज मलाई जहाँसम्म लाग्छ त्यो clean Jiri, green Jiri, organic Jiri भन्ने चाहिँ अब बिस्तारै सबै क्षेत्रबाट यसलाई चाहिँ कार्यान्वयन गर्ने क्रममा हामी जाँदैछौँ। त्यसैले यो जिरीलाई जुन जिरीको एउटा लाइफ छ त्यसलाई त्यहाँको जनजीवन, त्यहाँको संस्कृति, त्यहाँको वेशभूषा, त्यहाँको भाषा, त्यहाँको प्राकृतिक एउटा सौन्दर्यता, त्यहाँको बस्तीहरू, घरहरूलाई जसरी एउटा आर्टले जसरी एउटा प्रदर्शन गरेको छ त्यो अत्यन्तै एउटा राम्रो छ। म विशेष त लीलारामजी जसले इनिसिएसन लिनुभयो, तपाईँहरू जस्तो जो पत्रकार साथीहरू जसले यो काममा लाग्नुभयो, म सबैलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। र यो एउटा क्याम्पेनको हिसाबले लीलारामजीले जे गर्नुभयो त्यसको निम्ति उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। यो क्यानभासमा जिरी भनेर भनियो, यो क्यानभासमा जिरी किन भन्दाखेरि क्यानभासमा आफैमा भन्दा चाहिँ अब हाम्रो यहाँ बिचमा ऐनामा जिरी भनेर भन्दा अझ राम्रो हुन्थ्यो कि भन्ने पनि हाम्रो छलफल पनि भयो। त्यसैले यो अत्यन्तै एउटा राम्रो छ। तपाईँहरूले पनि जुन किसिमको एउटा यसमा सहभागी हुनुभएको छ तपाईँहरूलाई पनि धन्यवाद। र यो अत्यन्तै राम्रो लाग्यो मलाई। र यो सबै जिरी मात्रै होइन, हरेक कुरो दोलखाको समृद्ध दोलखा, सुखी दोलखा बनाउन हामी दोलखाका सबै प्राकृतिक एउटा सौन्दर्यता, त्यहाँको वेशभूषा, संस्कृति, त्यहाँको एउटा जुन स्रोत छ, प्राकृतिक स्रोत छ, त्यो कुरोलाई प्रचारको हिसाबले, क्याम्पेनको हिसाबले आज जिरीले गर्यो। सिङ्गो दोलखालाई यो अभियान र क्याम्पेन गर्नुपर्छ भन्ने एज ए म दोलखाको पूर्व सांसद, त्यहाँको एउटा जनप्रतिनिधिको एउटा पार्टीको एउटा जिम्मेवार व्यक्तिको हिसाबले अरूलाई पनि त्यो प्रेरित भएको छ, यो प्रेरणाको स्रोत भएको छ र म धन्यवाद भन्न चाहन्छु। ठिक छ, यथार्थ नै छ। यसलाई अब जुन किसिमको छ, जसले एउटा चाहिँ यो कला हो नि, यो कला अत्यन्तै राम्रो छ। अझ यो कलालाई अझ व्यवस्थित गर्ने, हाम्रा कलाकार साथीहरूलाई पनि यसले चाहिँ एउटा थप फिल्डमा गएर अत्यन्तै त्यसमा हाम्रो चाहिँ जनजीवनहरू, त्यहाँको भौगोलिक अवस्था, त्यहाँको सामाजिक अवस्था, त्यहाँको आर्थिक अवस्थालाई चाहिँ प्रत्यक्ष गरेर कलाकारहरू त्यहीँ गएर काठमाडौँ बसेर काल्पनिक गर्नुभन्दा होइन, प्रत्यक्ष फिल्डमा गएर गरेको चिज चाहिँ हामीले चाहिँ त्यो काल्पनिक गरेको कुरो चिन्न सकिँदैन, उहाँहरूले गरेको कुरो सबै हामीले चिन्ने मौका मिल्यो नि। त्यसैले हामी सबै कलाकार बनाएका छौँ कि आर्टलाई यो ठाउँमा यो बनाउनु भयो भन्ने चिन्न सक्यो। ठिक छ, यस्तै क्याम्पेनहरू हामी गर्दै जाउँ न। हामी जिरीलाई प्रचार प्रसार गर्ने कलाको क्षेत्रबाट हुन्छ, सांस्कृतिक क्षेत्रबाट हुन्छ, अरू सामाजिक क्षेत्रबाट हुन्छ, राजनीतिक क्षेत्रबाट हुन्छ। दोलखालाई एउटा हामीले त पोलिटिकल टुरिज्म बनाउनुपर्छ भनेको थियौँ। राजनीतिक मान्छेहरू पनि दोलखा पुगोस्, दोलखा चाहिँ एउटा छुट्टै किसिमको एउटा चाहिँ पर्यटनको एउटा केन्द्र बनाउँ भन्ने हाम्रो मिसन छ। त्यो मिसनमा हामी लाग्छौँ, त्यो बेला तपाईँहरूलाई फेरि बोलाउँछौँ।
अब यस्तो फोटो पेन्टिङ दुइटै कलाको माध्यम हो होइन, अलिकति फरक भयो। कलाकारहरूले चाहिँ आफूले देखेको कुरा, यो जीवनशैली पनि हुन्छ, प्रकृति संस्कृति सबै कुराहरू उनीहरूले कसरी क्यानभासमा चाहिँ एक्सप्रेस गर्छन् भन्ने कुरा चाहिँ यो झल्काउन खोजेको अलिकति फरक हुन्छ। अलिकति फोटोग्राफी पनि एउटा कला हो, यो पनि कला हो, तर अझै बढी सृजनशीलता यता यो कलामा झल्किन्छ। अनि मान्छेलाई एक खालको मिठास, मान्छेलाई तान्नको लागि एक खालको मिठास पनि यसले दिन्छ जस्तो लाग्छ होइन। त्यही भएर यो हाम्रो पर्यटन प्रवर्धन मञ्च हाम्रो लीलाराम खड्काजीको नेतृत्वमा यो संस्था छ। यो संस्थाले जिरीमा 6 जना कलाकारहरूलाई घुमाएर उहाँहरूले बनाएको चित्रहरूको यो प्रदर्शनी गर्यो। यसको सन्देश भनेको जिरीलाई मान्छेले अलिक नजिकबाट चिनुन्, अलिक मिठो ढङ्गले जिरीलाई हेरुन्, बुझुन् र त्यहाँ जाउँ जाउँ लाग्ने वातावरण चाहिँ यसले बनाउन सक्छ जस्तो लाग्छ मलाई। अब यो दुई थरी मान्छेहरू आउनु भएको छ। एक थरी चाहिँ अब जिरी गइसकेकोहरू चाहिँ र जिरीकै मान्छेहरूमा चाहिँ अब एउटा आत्मगौरव बढाउँछ यसले, र गइसकेको मान्छेहरू पनि खुसी हुने नै भयो। जसले जिरीको बारेमा सुनेको, पढेको, हेरेको हुनुहुन्थ्यो उहाँहरूले पनि ए जिरी त राम्रो ठाउँ रहेछ, एकचोटि जानु मौका मिलाएर जानुपर्ने ठाउँ रहेछ भन्ने खालको त्यो खालको प्रतिक्रियाहरू दिइरहनु भएको छ। यो यस्तो हो, यो प्रदर्शनी चाहिँ अब संस्थागत रूपमा आयोजना भए पनि यसको खर्च गर्ने काम चाहिँ हाम्रो लीलारामजीले नै गरिरहनु भएको छ। उहाँले बेला बेलामा कवि, लेखक, पत्रकार, कलाकारहरूलाई निजी खर्चमै जिरी घुमाउने गर्नुभएको छ। दोलखा जिरी मात्रै होइन, दोलखाको विभिन्न ठाउँहरू। र यो पेन्टिङहरू बिक्रीबाट आउने पैसा चाहिँ सम्बन्धित कलाकारहरूले नै पाउनुहुन्छ। यो सम्पत्ति चाहिँ उहाँहरूकै हो, उहाँहरूकै कारण नै यो पेन्टिङहरू बन्यो। यो एक्जिबिसनसँग एउटा जोडिएको कुरा चाहिँ हामी सबैले सिक्नुपर्ने अथवा बुझ्नुपर्ने कुरा के हो भने जो यो क्याफेको सञ्चालक अथवा यो प्रदर्शनीको चाहिँ संयोजक हुनुहुन्छ लीलारामजी, उहाँ चाहिँ आफ्नो जन्मथलोप्रतिको माया भनौँ न, जन्मथलोप्रतिको प्रेमका कारण चाहिँ बेला बेलामा जिरीको अथवा दोलखाको पर्यटन प्रवर्धनको कामहरू गरिरहनु भएको छ। अरूले सहयोग गरोस् नगरोस् त्यसको उहाँलाई मतलब छैन, उहाँ व्यक्तिगत रूपमा निजी खर्चमा पनि त्यो काम गरिरहनु भएको छ होइन। त्यो भनेको तपाईँले वर्षको 2-3 चोटि पत्रकार कवि लेखकहरू गरेर पछिल्लो 5-7 वर्ष 8-10 वर्ष यता चाहिँ उहाँले जिरीतिर दोलखातिर घुमाइरहनु भएको छ। त्यही सिलसिलामा यो कला प्रदर्शनी पनि त्यहाँसम्म आइपुगेको छ। यो चाहिँ अब हामीले यो जिरीलाई चिन्ने एउटा अवसर त हुँदै हो, त्यो सँगै अब हामी सबैले आफ्नो जन्मथलो अब आफ्नो ठाउँको माया गर्नुपर्छ भन्ने सन्देश अथवा त्यो प्रेरणा पनि हामीले लिनुपर्छ र लिन्छौँ भन्ने लाग्छ मलाई।
म लक्ष्मण गोबाजु, मेरो घर जिरी नगरपालिका, दोलखा जिल्ला जिरी नगरपालिका वडा नम्बर 1 हो। म जिरीकै बासिन्दा हुँ। एकदम जिरीको टिपिकल, एकदम अर्ग्यानिक, जिरीमा जे छ त्यही कुरो यहाँ देख्न पाइरहेको छौँ। झन् जिरी नै पुग्दाखेरि झन् कति राम्रो होला भन्ने कुरा मान्छे सबैले महसुस गरि नै हाल्छ। तर कलाकारले ठक्कै जिरीको अर्ग्यानिक, जिरीको एकदम ओरिजिनालिटी नै आज यो नयाँ बानेश्वर चोकमा विशेष त हाम्रो जिरीका युवा व्यवसायी साथीहरू लीलाराम खड्का र टेकाराम खड्का दुवैजना साथीहरूले यो मेहनत गर्नुभएको छ। विशेष त जिरीको एउटा पहिचान दिनुभएकोमा यो दुवैजना साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। जिरी साँच्चै सुन्दर छ। विशेष त हामीले जिरीलाई clean Jiri, green Jiri, organic Jiri भनेर यसलाई स्थापित अन्तर्राष्ट्रिय फोरममै हामीले, अन्तर्राष्ट्रिय क्षेत्रमै हामीले स्थापित यसलाई ब्रान्डिङ गर्ने योजनासहित हामीले अहिले आधुनिक जिरी बनाउन खोजिरहेको छौँ। यसलाई एउटा थप टेवा पुग्छ भन्ने मलाई लागेको छ। तपाईँहरू जिरी एकचोटि पुग्नुहोस्, जिरी पुग्नुहोस्। साँच्चीकै मान्छेले हल्ला गरेको जस्तै जिरीलाई स्विजरल्यान्डको अर्को रूप भन्छन्, तर स्विजरल्यान्ड भन्दा पनि अत्यन्तै राम्रो छ जिरी। सुन्दर छ, ग्रिन छ, क्लिन छ, अर्ग्यानिक छ होइन। त्यहाँका चाहिँ विभिन्न चाहिँ हिमालयहरूले चाहिँ त्यत्तिकै सुन्दर छ। जिरीमा विभिन्न विशेषताहरूले विभिन्न जात जाति वेशभूषा विभिन्न जातिहरूको चाहिँ एउटा छुट्टै सञ्जाल, छुट्टै खालको एउटा पहिचान छ। विशेष त्यहाँ जिरेल, शेर्पा, नेवार, तामाङ लगायतका चाहिँ त्यहाँ 12-13वटा जातिहरू वासस्थान गर्दछन्। र जिरीमा गौरीशङ्कर हिमालय नजिकबाट हेर्न सक्छौँ हामी। त्यसपछि त्यहाँ हाम्रो चाहिँ वास्तवमा यो अन्तर्राष्ट्रिय विश्व, यो चाहिँ दक्षिण एसियाकै सबैभन्दा ठुलो गुरु रिम्बुछेको चाहिँ त्यहाँ मूर्ति बन्दैछ। यो दक्षिण एसियाकै सबैभन्दा अग्लो, सबैभन्दा राम्रो, सबैभन्दा राम्रो चाहिँ बन्छ। विशेष त त्यो मैले अहिले यहाँ देखिरहेको छुइनँ, त्यो पनि हुनुपर्ने थियो भन्ने लाग्छ मलाई। त्यो जुन चाहिँ अहिले बनाउँदैछन् होइन, त्यो पनि हुँदाखेरि अझ राम्रो हुन्छ भन्ने लाग्छ। किनभने त्यो हामीले यतिसम्म पहल कदम गर्न खोजिरहेको छ कि त्यसलाई भोलिको दिनमा चाहिँ आज जसरी चाहिँ पशुपति, लुम्बिनी लगायतको ठाउँहरू आज चाहिँ विश्व सम्पदा सूचीमा परेको छ नि, त्यसलाई पनि हामी त्यो ढङ्गले सम्पदा सूचीमा पार्नुपर्छ भन्ने एउटा पहल कदमीमै छौँ। त्यो भएको हुनाले जिरी यहाँ आएर जिरी देख्नुभएको तर जिरी नपुग्नु भएकोलाई एकचोटि जिरी पुगेर आफ्नो एकदम चाहिँ मनको इच्छा, मनको आकाङ्क्षा, मनको चाहिँ एउटा चाहिँ आफ्नो चाहिँ सबै कुराहरू पुरा गरिदिन म हार्दिक अनुरोध गर्दछु। अब धेरै कुराहरू त समेटिएको छैन नै। रियालिटी कुरा त्यहाँ चेरदुङको हिमाल छ, त्यहाँनिर माथि माथि चेरदुङको एउटा मन्दिर छ, त्यो राम्रो खालको मन्दिर हो, चाहिँ राष्ट्रिय रूपमै परिचित भएको मन्दिर हो। त्यसपछि त्यहाँबाट मैले अघि भने गुरु रिम्बुछेको मूर्ति बन्दैछ होइन। त्यसपछि त्यहाँबाट त्यहाँको चाहिँ अब लगायतको केही केही रिसोर्सेस ठाउँहरू छुटेको हो कि भन्ने, तर पनि सब साथीहरूले विशेष त यत्तिको गर्नु पनि राम्रो कुरा हो भन्ने लाग्छ। किनभने विशेष लीलारामजी र टिकारामजीले यत्तिको मिहिनेत गर्नु पनि जिरी बासिन्दाको लागि ठुलो योगदान हो। जिरीको विकास, जिरीको समृद्धि, जिरीको भोलिको जिरी बनाउनको निमित्त, हामीले आधुनिक जिरी बनाउनको निमित्त, हामीले अन्तर्राष्ट्रिय रूपमा योलाई चाहिँ ब्रान्डिङ जिरी बनाउनको निमित्त, हामीले बनाएको भनेको जस्तो गुरु योजनाको जिरी बनाउनको निमित्त उहाँहरूले केही न केही टेवा पुग्छ भन्ने लागेको छ मलाई। विशेष धन्यवाद दिन चाहन्छु, तपाईँले धेरै मिहिनेत गर्नुभएको छ। तपाईँहरूको जुन यो ऋण हामीले जिरी बासिन्दाहरूलाई यो ऋणको महसुस भएको छ, हामीले यो ऋण तिरेर त तिर्न सक्दैनौँ होला, तर पनि जिरीले सक्ने, जिरीको बासिन्दाले, जिरीको एकजना म युवा भएको हुनाले, जिरीको एकजना म पोलिटिकल लिडर पनि भएको हुनाले विशेष त उहाँहरूलाई हामी भेटेर कहाँ हुनुहुन्छ उहाँले देखेको त छुइनँ, तर यति राम्रो फिचर, यति राम्रो चाहिँ आर्टिस्ट, यति राम्रो कला देखाउनु भएको छ, उहाँहरूलाई विशेष धन्यवाद। र उहाँहरूलाई जिरीमा फेरि पनि हामी सम्मान गर्न आतुर छौँ, स्वागत गर्न आतुर छौँ। अझै पनि जिरीमा आएर एक हप्तादेखि एक महिना बसेर अझै पनि नसमेटेको कुराहरू पनि उहाँहरूले समेटिदिनु हुनेछ र उहाँहरूलाई हामी अवश्य पनि अत्याधिक रूपमा अरू नसके हामी सम्मान जिरी बासिन्दाको तर्फबाट सम्मान गर्न चाहन्छु। विशेष धन्यवाद, विशेष हार्दिक धन्यवाद दिन चाहन्छु।